पूजनीय क्रिया धर्मगुरुज्यूको यस गरिमामय देव दर्शन भेट्नलाई कक्षमा पार्नुभएका निवर्तमान पुर्व प्रधानमन्त्री श्रद्धेय केपि शर्माओलीज्यूको आगमन भइसकेको यहाँलाई जानकारी गराउँदै र स्वागत सम्मानको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूमा सविनय अनुरोध गर्दै माननीय निवर्तमान पुर्व प्रधानमन्त्री श्रद्धेय केपि शर्मा ओलीजीको स्वागत सम्मानको लागि म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले आजका अतिथि निवर्तमान प्रधानमन्त्री केपि शर्मा ओलीज्यूको यस गरिमामय पूजनीय गुरुदेवज्यूको देव दर्शन कक्षमा उपस्थित भइसकेको यहाँलाई जानकारी गराउँदै म यहाँ स्वागत सम्मानको लागि सम्पूर्ण महानुभावहरूलाई गुरुनिधि आश्रमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले पूजनीय गुरुदेवज्यूको हस्तमणिबाट फुलमाला स्वागत सम्मान भइरहेको म यहाँलाई जानकारी गराउँदै सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरूलाई म अतिथि स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो अतिथिहरू त्यहाँ व्यवस्था गरिदिउँ है। अतिथिहरू यहाँ, अतिथिहरू यहाँ अतिथिहरूलाई
एउटा माला भयो नि खाँदा नि।
त्यो स्पिकर यता ल्याउनुपर्छ, छेकिएको क्या। त्यो माइक्रोफोन ए साउन्ड बक्स यतै ल्याउनु न, यतै ल्याउनु लाउनु साउन्ड बक्स छेकिएको क्या, छेकिएको।
यहाँ चाहिँ व्यवस्था गरेको यहाँ बस्नु छ।
आयुषलाई बोलाउनु न त्यहाँबाट।
अरू
आयुष
त्यो माइक्रोफोन
होइन, त्यो माइक्रो त्यो स्पिकर यता बोक्नुपर्छ, त्यो छेकिएको क्या, छेकिएको।
छेकिएको हो,
त्यो बोकेर ल्याउनुपर्छ।
आयुष
त्यो माइक्रोफोन कुनै बोकेर ल्याउनु न बक्सै। त्यो बोकेर ल्याउनु न।
हेलो उपस्थित महानुभावज्यूहरू, यहाँहरू अलिकति यो भिडभाडलाई कम गरेर शान्त भइदिनु हुन म अनुरोध गर्दै सम्पूर्ण महानुभावज्यूहरूमा म लुम्बिनी अनुरोध गर्दै यहाँ उपस्थित महानुभावज्यूहरू अहिले भर्खरै पूजनीय किराँत धर्म गुरुज्यूको यस पवित्र भूमि माङ्सेबुङ लारुम्बा स्थित गुरु दर्शन भेट कार्यकक्षमा अतिथिज्यूहरूको उपस्थिति भइसकेको छ र केही समय पछाडि नै हाम्रो कार्यक्रम औपचारिक रूपमा कार्यक्रम अगाडि बढ्ने म यहाँलाई सङ्केत गर्दै म यस माङ्सेबुङका सम्पूर्ण महानुभावज्यूहरू र यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका उपस्थित महानुभावज्यूहरूलाई म शान्त वातावरणमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। पूर्ण कार्कीज्यू, पूर्ण कार्की डोलीज्यू, तपाईँ चाँडैभन्दा चाँडै यस स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अबको केही समयमा नै आजको यस हाम्रो पूजनीय गुरुदेवज्यूको दर्शन भेट कार्यकक्ष औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई शान्त रूपले र शान्त वातावरणमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तागेरानी अबुमङ्गे भुक्सोगेन सेवारो। आजको यस महान ऐतिहासिक भूमि किराँत धर्मका पुनरुत्थानदाता राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको देव अवतार किराँत धर्मका संरक्षक पूजनीय किराँत धर्मगुरुज्यूको यस गरिमामय देव दर्शन भेट कार्यकक्षमा पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आजको यस महत्त्वपूर्ण घडीमा पूजनीय किराँत धर्मगुरु मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा किराँत धर्मगुरु आमा मैगु मङ्सिमाङ सामा पवित्र आमा लिङ्देनज्यूहरूको यस गरिमामय माङ्सेबुङ 5 मा उपस्थित लारुम्बा गुरु गुरुआमाज्यूहरूको दर्शन कक्षमा उपस्थित हुनुभएका र आजको यस पावन भूमिमा पाल्नुभएका निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष आदरणीय केपि शर्माओलीज्यूलाई म यस पवित्र दर्शन कक्षमा देव आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। यसरी नै यस पवित्र भूमिमा उहाँसँगै पाल्नुभएका ऐतिहासिक संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख श्रद्धेय सुभाष चन्द्र नेम्बाङज्यूलाई म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले स्थायी कमिटी सदस्य श्री देवराज घिमिरेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पोलिट ब्युरो सदस्य श्री देवेन्द्र दाहालज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य दुर्गा प्रसाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य सुनिता बरालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रदेश सचिव चिन्तन पाठकज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यसरी नै माननीय प्रदेश सदस्य राम राणाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा गुरु प्रवक्ता श्री लिलीराम चामलिङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा गुरु सख्य सचिव खड्ग सामा र टङ्क लिङ्देनज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा किराँत चौलुङ मैगु मङ्सिमाङ्गिना सेवा समितिका अध्यक्ष श्री केयर सिंह याङयाङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष श्री लोकेन्द्र सिंह थेगिमज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्पाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा गुरु निजी कानुनी सल्लाहकार एनएस फागो र भीम खत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। गुरु निजी चिकित्सक श्री खगेन्द्र लिङ्देनज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यसरी नै गुरु निजी आश्रम कृषि समितिका अध्यक्ष श्री टिकराम केरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका अध्यक्ष श्री देवमान भङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। महागुरु ज्ञानभूमि खत्रको संरक्षण समितिका अध्यक्ष लोकबहादुर लिङ्देनज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। किराँत धर्मगुरु मैगु मङ्सिमा लिङ्देन आत्मानन्द सिंह तपोभूमि फुलुङ्गी फाउन्डेसनको अध्यक्ष जगतबहादुर लौतीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। किराँत संयोग सुलुगेन थक्सुबा उदोलुङ पाँजुम्बका अध्यक्ष श्री केशर सिंह आङबङज्यूले पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। किराँत संयोग साप्थिङगेन मजोलुङ पाँचुम्बका अध्यक्ष ज्ञानु केदेमज्यूले पनि म अनुरोध गर्न चाहन्छु। किराँत संयोग थामेदिङ मजोलुङ पाँचुम्बका अध्यक्ष श्री सौरु आङमा सेलिङज्यूले पनि म अनुरोध गर्न चाहन्छु। किराँत संयोग नालीपोङाङ मजोलुङ पाँचुम्बका अध्यक्ष श्री पृथ्वीमान खालिङज्यूले पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आत्मा पवित्र हक्जाब याक्चुङका अध्यक्ष मनकुमार आङबाङज्यूले पनि म अनुरोध गर्न चाहन्छु। आत्मा पवित्र किराँतेश्वर गौशालाका अध्यक्ष श्री वीरबहादुर हाङलाज्यूले पनि म अनुरोध गर्न चाहन्छु। यसरी नै सिद्ध जनशक्ति प्रालीका बुद्धिमान लिम्बूज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। माङसेबुङ हेरिटेज प्रणालीका अध्यक्ष श्री शेरबहादुर लौतीज्यूले पनि म अनुरोध गर्न चाहन्छु। यसरी नै माङसेबुङ गाउँपालिका माङसेबुङ रेडियो स्टेसन म्यानेजर श्री सुमन लौतीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। किराँत समाचार.com उपसम्पादक योगेश लौतीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव श्री राजु बज्राचार्यज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र इलाम जिल्ला कमिटी अध्यक्ष श्री महेश बस्नेतज्यूले पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसरी नै माङसेबुङ गाउँपालिकाका प्रत्याशी उम्मेदवार हेमन्त राईज्यूले पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसरी नै माङसेबुङ गाउँपालिका प्रत्याशी उम्मेदवार सुनिता सुब्बाज्यूले पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दै जिल्ला समन्वय समितिका अध्यक्ष श्री गणेश बरालज्यूले पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दै म यहाँ उपस्थित सम्पूर्ण माङसेबुङ र विभिन्न क्षेत्रबाट पाल्नुभएका क्रियाशील पार्टीका प्रतिनिधिहरू, आम नागरिक, समाज बुद्धिजीवी र सुरक्षाकर्मी र यहाँ उपस्थित भएका उद्यमी, व्यापारी, कृषक, सर्वसाधारण सबैमा यहाँहरूलाई आफ्नो स्थानलाई पवित्र स्थान मानी म एकमुष्ट आसन ग्रहण गरिदिनु हुन म विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। र आज यस गरिमामय पूजनीय गुरुदेव र गुरुमाताजीहरूको कमल पाउमा पाल्नुभएका पूर्व निवर्तमान प्रधानमन्त्री लगायत अतिथिगण र यहाँ शुभेच्छुक सबैमा किराँत धर्मदर्शन अनुसार म उनाइ ओत तागेरा न्याबुमाङ समक्ष म माङ सेवाको लागि, म ईश्वरलाई सम्झनको लागि, म चुमलेङ माङ सेवाको लागि सङ्केत गर्न चाहन्छु। ती ने सुम। धन्यवाद। उपस्थित अतिथि लगायत अतिथिगण र मान्यजनज्यूहरूमा आजको यस पवित्र गरिमामय गुरुदर्शन भेट कार्यकक्षबाट स्वागत तथा योजना माग प्रस्ताव राखिदिनु हुन गुरु कानुनी सल्लाहकार श्री एनएस फागुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तत्त्वदर्शी कर्मयोगी गुरु किराँत धर्मगुरु मुहिङ बङ्सीमाङ लिङ्गदेन आत्मनन्देश्य इङज्यूको यो पावन भूमि कर्मभूमिमा यहाँहरूले यसरी उपस्थित भएर यहाँको वस्तुस्थितिलाई मध्यनजर गर्दै सूक्ष्म अध्ययन गर्दै आफ्नो चुनावी रणनीति र चुनावी मुद्दाको एजेन्डाहरू बनाएर यहाँहरूले अगाडि बढिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरू, हामीले यहाँहरूलाई हार्दिक हार्दिक निवेदन गरेका छौँ। र आज यसै क्रममा मैले यहाँहरूको महत्त्वपूर्ण समयलाई धेरै लिने जमर्को गरिनँ। मैले छोटो रूपमा यहाँ किराँत धर्मगुरुज्यूको महान उद्देश्य र लक्ष्यलाई परिपूर्ति गर्नको लागि र महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले लिनुभएको विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूले बनाउनु भएको केही गुरु योजनाहरू छ। त्यो गुरु योजनामा रहेको केही माग प्रस्तावलाई आजको प्रमुख अतिथि तथा निवर्तमान सम्माननीय प्रधानमन्त्री केपि शर्माओलीज्यू समक्ष म ध्यान आकर्षणको लागि यो थोरै वाचन गर्ने म अनुमति चाहन्छु र गुरुदेव समक्ष म यो अनुमति चाहन्छु। नोगेन। श्रीमान अध्यक्षज्यू, नेकपा एमाले पार्टी केन्द्रीय समिति बल्खु काठमाडौँ प्रदेश नम्बर 3 विषय योजना प्रस्ताव कार्यान्वयन सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा यस धरतीकै सिद्ध र पवित्र भूमि जहाँ सोह्रौँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनज्यू र उहाँकै पुनर्अवतार कुशल उत्तराधिकारी सिद्ध पुरुष महात्मा ब्रह्मज्ञानी तत्त्वदर्शी कर्मयोगी गुरु किराँत धर्मगुरु मुहिङ्गु मङ्सीमाङ लिङ्गदेन आत्मानन्द सेइङज्यूको जन्मावतरण भयो। यस्तो पावन भूमि माङ्सेबुङ धार्मिक पर्यटकीय स्थलको गुरु योजना बनाई समुचित विकास गर्नको लागि सबै प्रकारको राजनीतिक सिद्धान्त दर्शनबाट निर्देशित दलहरू र अन्य धार्मिक सामाजिक सङ्घ संस्थाहरू, उद्योगी व्यवसायी, बौद्धिक चेत भएका सकल मानव प्राणीको चरम परम कर्तव्य रहेको अवगत गराउँदै यस गुरुदर्शन भेटको पावन अवसर र सम्पूर्ण नेपालीहरूको स्थानीय राजनीतिक पर्वको रूपमा हाम्रो घर दैलो र मन मस्तिष्कमा भित्रिसकेको आसन्न निर्वाचनको शुभ अवसरमा यहाँहरूको सफलताको मागसँग सेवा गर्दै समय समयमा पेश गरेको निम्न बमोजिमको प्रस्तावहरूको कार्यान्वयनको लागि सादर अनुरोध गर्दछौँ। र सचिव उदय विक्रम तुम्बापु, अध्यक्ष टिकाराम केरुङ। हामीले यहाँ छुट्टै प्रस्ताव नबनाएर योभन्दा अगाडि पेश गरेको प्रस्तावहरू छ। यो 2078 साल कार्तिक 26 गते संविधान सभा अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेम्बाङज्यूको गुरुदर्शन भेटको अवसरमा हामीले यहाँ जम्मा 17वटा बुँदामा योजना प्रस्तावहरू पेश गरेको छौँ। त्यसमा एक नम्बरको मात्रै मैले यहाँहरूलाई वाचन गर्ने अनुमति लिएँ। एक नम्बरमा गुरुदेवको सदिच्छा बमोजिम प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा प्रदेश सम्बन्धमा भनेर प्रस्ताव राखिएको छ। र यसको सबैभन्दा पहिला हामीले आज मिति 2078 साल कार्तिक 26 गतिको दिन यस धरतीलोकको शान्तिभूमि, मुक्तिभूमि र सिद्धभूमि माङ्सेबुङ लारुम्बामा सकल मानव प्राणीकै आस्थामा विराजमान धर्मगुरु किराँत धर्मगुरु मुहिङ वंशीमाङ लिङ्गदेन आत्मानन्द सेइङ तथा मुहिङ वंशी मामाङ साबा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको निजी आश्रम लारुम्बामा गुरुदर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर पाल्नुभएका संविधान सभाध्यक्ष सम्माननीय सुभाष चन्द्र नेम्बाङज्यू र अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा निम्न बमोजिमको प्रस्तावहरूमाथि छलफल गरी उक्त प्रस्तावहरूलाई पूर्णता दिने समेत प्रतिबद्धता जाहेर गर्ने सर्वसम्मत निर्णय पारित गरियो भनेर प्रमुख संरक्षक किराँत धर्मगुरु तथा मुहिङ वंशी मामाङ साबा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको हस्ताक्षर सहितको यो प्रस्ताव यो कार्तिकको 26 गते हामीले पेश गरेका थियौँ। त्यसपछि अर्को प्रस्ताव छ हामीसँग 2078 साल कार्तिक 26 गतेकै दिन हाम्रो प्रदेश सभाको मान्य सदस्य आन्तरिक मामिला मन्त्री कमरेड हिक्मत कार्कीज्यू समक्ष र कमरेड राम राणा कृषि मन्त्री कमरेड राम राणाज्यू समक्ष पेश गरेको यो एउटा प्रस्ताव छ। त्यसमा पनि एक नम्बरमा हामीले किराँत सगरमाथा प्रदेशकै कुरा अगाडि सारेका छौँ र किराँत सगरमाथा प्रदेशलाई एक नम्बरमा राख्नुको कारण गुरुदेवबाट सदिच्छा भएको सिद्धपुरुष महात्माले आफ्नो योजनाभित्र पार्नुभएको यो नामलाई हामी सबैले सम्बोधन गर्नु हाम्रो कर्तव्य हुन सक्छ कि सक्दैन भन्ने विषयलाई नै छलफलको विषय बनाएको थियौँ। त्यसरी नै अर्को 2078 साल मङ्सिर 1 गते, यो 1 गतेको दिन माननीय केशव थापा ज्यू पाल्नु भएको थियो गुरुदर्शन भेटमा। उहाँलाई पनि यही प्रस्ताव हामीले चढाएको छौँ। यही प्रस्तावलाई हामीले त्यसपछि फेरि हाम्रो नेपाली कङ्ग्रेसको जिल्ला सभापति नेता डम्बर खड्काज्यूलाई पनि चढाएका छौँ यही प्रस्ताव। यो प्रस्तावमा पनि 1 नम्बरमा किराँत सगरमाथा प्रदेश लगायतका बुँदाहरू, यहाँ धेरै बुँदाहरू छ, यो सबै मैले यहाँ वाचन गर्ने जमर्को गरिनँ। यो हाम्रो सम्माननीयज्यूहरूको हातमा हामी हस्तान्तरण गर्न चाहन्छौँ। र आज यस पावन भूमिमा यहाँहरूले उपस्थित हुनुभएको अवसरमा हामी सम्पूर्ण गुरुदेव गुरुमाता ज्यूहरू लगायत गुरुनिजी आश्रमको सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरू र किराँत धर्ममा अहोरात्र खटिरहेका किराँत धार्मिक सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण किराँत धार्मिक भक्तजनहरू समेतले यहाँहरूको आजको यो उपस्थितिलाई हार्दिक हार्दिक स्वागत गर्दै लामदाग सेवारो गर्दै यहाँहरूको सम्पूर्ण मनोरथ पुरा होस् र आसन्न निर्वाचनमा यहाँहरूको सफलताको कामनाको माग सेवा गर्दै यहाँहरूसँग म बिदा माग्छु। नोगेन सेवारो।
पहिले गुरुलाई भेटाउनुस् भन्नुभयो। गुरुको टाइम मागेर गुरु दर्शनमा आउँदा गुरुले आशीर्वाद दिनुभयो, प्रधानमन्त्री हुनु, दुई दुई पटक प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि रविमा हेलिकप्टरबाट आयौँ। फेरि फाल्गुनन्द महागुरु राष्ट्रिय विभूति हुनुभएको सोस र ठान्नुहोस् भनेर बोल्नुभयो कार्तिक 25 गते। त्यसको 7 दिनमा साँच्चै नै उहाँले क्याबिनेटबाट 16औं राष्ट्रिय विभूति फाल्गुनन्दलाई बनाउने श्रेय केपी ओलीज्यूलाई जान्छ। यो माङको आशीर्वाद हो। अब यो पालि के माग्न आउनुभएको छ कोनी, राष्ट्रपति हो कि फेरि तेस्रो पटक प्रधानमन्त्री हो कि, हामी जिज्ञासुक छौँ। तपाईँ केपी ओली र सुभाष नेम्बाङलाई त हामी जिताउँछौँ जिताउँछौँ, तर तपाईँ दुईजनाले मात्रै जितेर भएन नि, मेची मालीको पार्टीले जित्नु पर्यो, अनि मात्रै सत्ता प्राप्त हुन्छ। सत्ता पाएपछि मात्रै हामी भत्ता पाउँछौँ। गुरुको बानी छ, माङ लाङ्घेको हाङहाङ लाङ्घे, हाङ लाङ्घेको माङ लाङ्घे भनेको देउता भएकोमा राजा आउँछ, राजा भएकोमा देउता पनि जान्छ। देव विद्यामा राजविद्या पनि हुन्छ, राजविद्या देव विद्या पनि हुन्छ। राजा देउता, राजनीतिक र देवनीति चाहिँ लेफ्ट र राइट दुईटै एक अङ्गका दुईटा चक्का हुन्। राजनीतिले शासन प्रशासन अनुशासन कायम गर्छ, देवनीतिले टोटल मानव मोक्षको अनुशासन कायम गर्छ। दुईटै शान्ति र क्रान्तिका दुई धार विश्वव्यापी छ। यो क्रममा प्रधानमन्त्री भएपछि आज मात्रै आउनुभयो, हामीले बिचमा धेरै आशा गरेका छौँ। तपाईहरू माग्न आउनुभयो, हामी दिन तयार छौँ, तर तपाईँहरूले मागेको माग मात्रै होइन, हामीले मागेको माग पनि गिभ एन्ड टेक हुनु पर्यो। लिया दिया भन्छ नि लिम्बू भाषामा। मेरो मितले 5 पाती थान त्यसै दियो, अरे मैले एउटा हलो त्यसै दिएँ हो भन्थ्यो, दुइटैको त्यसै लिया दिया भयो अरे। हामी भोट त्यसै दिन्छौँ, तपाईँहरूले पनि हाम्रो योजनाबद्ध गरेर त्यसै दिनुहोस्। यो त हाम्रो मितेरीको ताँदोको हिसाबले छँदैछौँ, तर हामी जनतालाई, हामी धर्मावलम्बी र निष्पक्ष जनतालाई एउटै चित्त नबुझ्ने कुरो चाहिँ एमालेको सिद्धि शक्तिको सम्भाव, केपी ओलीको देवविद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्या र काम अर्थ मोक्ष र धर्म पुरुषार्थको 4 अङ्गको खेललाई देखेर 5 पार्टी 6 6 पार्टी एक भएर चाहिँ झुतिनु चाहिँ हाम्रो लागि आपत्ति हो। एउटा स्टेजमा दुईटा बक्सरहरू बक्सर खेल्न पाउँछ, अर्को थपेर एउटालाई खेदाउनु हुँदैन। एउटा मान्छेलाई चार पाँचजना धुरेर खेदाउँदाखेरि हामीलाई चित्त बुझ्दैन। दुईटा लडाइँ गरोस् एक अर्कामा। हाम्रो भाषाबाट भन्छ मेगाङ्खु भन्छ। मेगाङ्खु भनेको एउटा व्यक्तिलाई चार पाँचजनाले कुटपिट गर्यो भने त्यो अन्याय हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यहाँले एमाले अन्याय भएको छ। यो चाहिँ स्वच्छ नेपालको राष्ट्रिय चिन्तक राष्ट्रवादी नेपालीहरूले मेची महाकाली नेपाली बुझ्नुपर्छ भन्ने मेरो मान्यता। हिजो अस्ति गीता अधिकारीलाई विजयको हामीले सफल दिँदा त्यो कडा शब्दमा बोले, आज पनि अलिअलि स्पर्श गराएँ, टच गराएँ, दुईटा हाम्रो राजनेताहरूलाई थाहा होस् भन्ने कुरा। समय पाउँदैछ उहाँहरू दानाबारी र तल सुरुङ्गाबारीमा उहाँहरूको असार 15 छ र टाइम अल्मलाउँदैनौँ, धेरै कुरा अघि पनि आइसक्यो। म मात्र यहाँ सानो कोसेली लिया दियाभित्रको कुरा उहाँले बोलिसक्नुभएको किराँत मन्दुम विश्वविद्यालय स्थापना र जग्गा उपलब्ध गराउँछु, दमकमा हेर्नुहोस् पनि भन्नुभएको हो। फाल्गुन्द सभागृह दमक उहाँहरूकै उपस्थितिमा गुरुको उपस्थितिमा उद्घाटन भएको हो। यहाँ आत्मानन्द चक्रपथ यो रिङ रोड त्यो बाटो अहिले घुमेर जानुहोस् र त्यो हातामा आत्मानन्द सभागृह बनेको बन्नलाई ध्यान जाओस्। अर्को कमल गाप पाडाजुकीको आदिवासी रङशालाले आदिवासी रङशाला होस् र नेपाल देशको एक नम्बर चाहिँ किराँत प्रदेश होस् भन्ने र किराँत धर्मको अफिस दमकमै छ। दमकको त्यो दुई तला अलिअलि मर्मत गरेर पुरा गर्नु बाँकी छ। यति चाहिँ किराँत धर्म अध्यक्ष डकेन्द्र सिंह, हाम्रो केर सिंह मङ्गेन्ना र गुरु समेतको परामर्शले आज डकेन्द्रजी लोब्रे जानुभयो प्रोग्रामको चिफ गेस्टको लागि, उहाँहरूले मलाई लेखेर दिनेको यो सुनाउनुहोस् नेताजीहरूलाई भन्नुभएकोले म चाहिँ सानो एउटा कर्ताको रूपमा जाहेरीको रूपमा उभिएको हुँ। यही नै भनेर जब जब सिद्धात्मा देवात्मा महात्मा ज्ञानात्मा मुक्तात्मा गुरुज्यू नेपालको एउटा मात्रै सिद्ध पुरुष मुइगुम औँसीमाको जो आउँछ, धेरै आए तर यतिको माहौल चाहिँ आज केपी र सुभाषको कारणले हो कि कुनै कारणले कहाँबाट कसले बोलायो, यो दैविक शक्ति नै होला। तपाईँहरूको विजय छ। गाउँ स्तर र जिल्ला स्तरमाथि जिताएर हुँदैन, दुई तिहाई बहुमत ल्याएर एमाले लामो राज्य शासन गर्नुपर्छ बहुदलीय जनवादभित्र। त्यसमा हामी तन मन धन जन बोली वचन र कर्मले साथ दिन तयार छौँ। यही नै निवेदन गरेर मेरो भनी टुङ्ग्याउँछु।
उपस्थित हुनुभयो केपी शर्माओलीज्यू। अनि त्यस बेला चाहिँ गुरुलाई साक्षी राखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेका प्रतिबद्धताहरू मेरो वकिलले आज पुनर्ताजगी गर्नुपर्छ, सम्झाउनुपर्छ भन्ने माग आज्ञा भए बमोजिम म यहाँ उपस्थित भएको हुँ। र माग आज्ञा भएका कुराहरू के के छन् भने बुँदा नम्बर 1 मा यो किराँत विश्वविद्यालयको लागि 1000 बिघा जग्गा छुट्याइदिन्छु भनेर भनेको कुरा र अब त्यसमा त्यो प्रतिबद्धता पुरा भएको छैन भन्ने माग आज्ञा भएको। अनि दोस्रो नम्बर बुँदा के छ भने दमक माङ्सेबुङ केबल कार लाइन जडानको डिपिआर गर्छु भन्ने कुरामा त्यो प्रतिबद्धता पुरा भएको छैन भन्ने माग आज्ञा, गुरुज्यूको आज्ञा। त्यसै गरी बुँदा नम्बर तेस्रोमा आदिवासी रङ्गशाला बनाउँछु भनी हजारौँ आदिवासीहरूको चिहान भत्काउन सुरु गरेको र अब अधुरै रहेको र नामाकरणका विषयहरूमा अन्य नामाकरण गर्ने सम्भावनाका कुरा बुँदा नम्बर 3 मा छ। र बुँदा नम्बर 4 मा गरेका प्रतिबद्धताहरू लिङ्गदेन आत्मानन्द सेङ, सेङ भनेको से पवित्र, इङ भनेको समाचार, पवित्र समाचार। आत्मानन्द सेङ बहुमुखी क्याम्पस त्रिवी शिक्षा अध्ययन संकायको सम्बन्धन अधुरो रहेको भन्ने कुरा। अनि र बुँदा नम्बर 5 मा माङ्सेबुङमा आत्मानन्द सभागृह निर्माण डिपिआर गरेको भनेको यही डिलमाथिको डिपिआर भएको, तर त्यो अब अहिले त्यो सभागृह नबनेर अब यहाँ हामीले सभा गर्नु पर्यो भन्ने चाहिँ अब त्यो पुरा नभएको भन्ने छ। अनि त्यसै गरी बुँदा नम्बर 6 मा माङ्सेबुङ रिङ रोड कालोपत्रे प्रतिबद्धता अधुरो छ भन्ने कुरा छ। र बुँदा नम्बर 7 मा फाल्गुनन्द सभागृह झापा दमक 11 मा निर्माण हुँदै गरेको तर नामाकरण अर्कै हुन लागेको भन्ने कुरा अब चाहिँ यहाँ सुन्नमा आएको छ। अब वही कुराहरू गरेका प्रतिबद्धताहरू सुरुका पुरा हुन् भन्ने यस्तै यस्तै प्रतिबद्धताहरू छ। र अब यो समयको पाबन्दी छ र अब मूल कुराहरू यिनै हुन्। र अब यी कुराहरूमा माग आज्ञा स्वयं हामी धर्मसभा बस्यौँ, बेलुका धर्मसभा गुरुज्यूले राख्नुभयो। अनि धर्मसभामा बेलुका भएको कुरा चाहिँ के छ भने माग आज्ञा भएको कुरामा यो ठ्याक्कै के कुरा छ भने गुरुज्यूकै भाषामा बाउ गरिब अनि मलाई खाना चाहियो भनेर छोराछोरीले मागे। अनि मागिसकेपछि यो आगो लाउनु अनि यहाँ ढुङ्गो उसिन्न बसालेको छ, यो गिलो भएपछि खानुपर्छ, यो पाक्दै गर्छ, आगो लाउनु चाहिँ नछोड्नु है भनेर बाउ गए। अनि बाउ गइसकेपछि अनि जति आगो लायो पाक्दैन, जति आगो लायो पाक्दैन, अब त गिलो भयो कि भनौँ पाक्दैन, अब त गिलो भयो कि भनौँ छामु, त्यो गिलो जहिल्यै साह्रो हुन्छ, कहिल्यै पाकेन। अनि फर्केर आउँदाखेरि अब बाउ फर्केर आए। अनि अब गाउँलेहरू सबै यो के बसालेको भन्दा यो ढुङ्गो बसालेको गिलो भएपछि खानुपर्छ भनेको छ भने चाहिँ भोकले साना छोराछोरीहरू चाहिँ साह्रै धेरै यो गिलो भएपछि खाउँला पेट भरौँला भनेर आश गरेका। अनि यो त कहिल्यै पनि ढुङ्गो गिलो हुँदैन, यो जति आगो लाए पनि केही पनि गिलो हुँदैन भन्ने सुन्ने बित्तिकै ती आशा गरेका बालकहरू भटाभटी सबै एकैचोटि मरेछन्, एकैचोटि मरेछन्। यो कुरा माग आज्ञा भयो। अनि अब यी हाम्रा आशाहरू पनि अधुरा छन्, हामी आगो लाउँदैछौँ, हामी आगो लाउँदैछौँ। यी अधुरा आशाहरू पुरा भएन भने हामी पनि बा एकैचोटि मर्ने अवस्था हुने हो कि, अब मर्नेसम्मको अवस्थामा चाहिँ हामी नपुग्न पाए हुन्थ्यो भन्ने माग आज्ञा भएको छ। अनि त्यस अर्थले गर्दाखेरि यो केटाकेटीहरूलाई देखाएको आशा पुरा भइदिए हुन्थ्यो, प्रतिबद्धता पुरा भइदिए हुन्थ्यो भन्ने माग आज्ञा भएको छ। र अब यही कुरा म विशेष गरी भन्न यहाँ उपस्थित भएको हुँ। र अब चाहिँ यिनै तथ्यगत।
भने आजका यस पवित्र देवभूमि र पूजनीय गुरुदेवज्यूको देवदर्शन कक्षमा पाल्नुभएका निवर्तमान पूर्व प्रधानमन्त्री श्रद्धेय केपि शर्मा ओलीज्यूलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
झरिजान्छ त्यहाँ।
आत्मानन्द लेङदेनज्यू, अन्य यहाँ गुरुमाता उपस्थित हुनुहुन्न, उहाँ लगायत सबै धार्मिक व्यक्तित्वहरूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरेर संविधान सभा अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष र यस निर्वाचन क्षेत्रका जनप्रतिनिधि माननीय सांसद सुभाष चन्द्र नेमाङज्यू लगायत मेरो टोलीमा आउनुभएका सम्पूर्ण साथीहरू र यहाँका सम्पूर्ण यस ठाउँका माङ्सेबुङ लारुम्बा निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज तेस्रो पल्ट मलाई माङ्सेबुङ आउने मौका मिलेको छ र मलाई अत्यन्तै खुसी लागेको छ। आज फेरि किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यू, उहाँसँगको सामिप्यता र उहाँका तर्फबाट भनिने कुराहरूसँग जानकार हुने र यहाँहरूसँग यो प्रत्यक्ष संवाद गर्ने मौका मिल्यो। यसका निम्ति म सुभाष चन्द्र नेम्बाङजी र डाक्टर चन्द्रकुमार शर्माजी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु यो मौका मिलाइदिनु भएकोमा। अघि नै पूर्व वक्ता साथीहरूले राखिसक्नु भएको छ। हामी यसपछि तल देउमाई के दानाबारीमा एउटा आमसभा छ, त्यहाँ सम्बोधन गरेर फेरि सुरुङ्गामा गएर त्यहाँ पनि आमसभालाई सम्बोधन गरेर आजै काठमाडौँ फर्किनु पर्नेछ र फ्लाइट पनि फुत्काउनु भएको छैन। त्यसकारण हामी अलिक हतारैमा पनि छौँ। तर यस्ता कार्यक्रमहरू, यस्ता भेटघाटहरू लामो समय लगाएर भन्दा छोटो छोटै समय हुने गर्छ। मान्छेहरू यस्ता पवित्र स्थलहरूमा गएर, मन्दिरहरूमा गएर या गुरुजनहरू कहाँ गएर लामो समय बसिरहँदैनन्, मन्दिरमा जान्छन्, पूजापाठ गर्छन्, फर्किहाल्छन्। त्यस्तै यहाँ पनि धेरै समय बसिरहने कुरा होइन। जनप्रतिनिधिको हिसाबले र एउटा देशको सबभन्दा ठुलो राजनीतिक पार्टीको हिसाबले र फेरि पनि मलाई लाग्छ देशकै माग हो नेकपा एमालेको सरकार बन्नुपर्छ भन्ने र बन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा हामीले गुरु आत्मानन्द लगायत तमाम नेपाली जनताको आशीर्वाद प्राप्त गरेका छौँ भन्ने मैले विश्वास लिएको छु र त्यो नेपाली जनताको आशीर्वादले हामी फेरि पनि विजय प्राप्त गर्छौँ र सरकार बनाउँछौँ भन्ने विश्वास छ। र अहिले मैले कुराहरू, मागहरू, मागपत्रहरू सुने, पहिलेदेखिका पनि कुराहरू छन्, केही कुराहरू हामीले गरेका छौँ। म पहिलोपल्ट आउँदाखेरि नै यस ठाउँमा मैले महागुरु फाल्गुनन्द उहाँलाई राष्ट्रिय विभूति बनाउनु पर्छ भन्ने कुरा र किराँत महाधर्मगुरु उहाँलाई राष्ट्रिय विभूतिको रूपमा, किनभने मैले त्यस बेला पनि भनेको थिएँ मुन्दुम वा यस्ता कतिपय आस्थाहरू, विश्वासहरू, चिन्तन धाराहरू नेपालको भूमिका मौलिक धाराहरू छन्। नेपालका हाम्रा पूर्वजहरूले आविष्कार र स्थापना गरेका धाराहरू छन्। त्यस्ता धाराहरूमध्ये मुन्दुम पनि एउटा हो। यो कतैबाट आयात भएको, अन्यत्रबाट आयात गरिएको विश्वास होइन, आस्था होइन, मान्यता होइन। यो हाम्रो भूमिमा हाम्रा पुर्खाहरूले निकालेको, विकास गरेको र मानव कल्याणका लागि, मानव समाजको सुव्यवस्थाका लागि, सुसञ्चालनका लागि र यसको सर्वोपरि हितका लागि यस्ता मौलिक विचारहरू निस्किएका छन् र यस्ता विचारहरूको संरक्षण हुनुपर्दछ र यी विचारहरूको संरक्षण र विकास हुनुपर्दछ। यसका निम्ति विश्वविद्यालयको स्थापना, विश्वविद्यालय स्थापनाका लागि जमिनको उपलब्धता, यस पक्षमा हामीले ध्यान दिनुपर्छ भनेर भनेका थियौँ। त्यस सम्बन्धमा काममा ढिलाइ भएको छ, त्यसलाई आगामी दिनमा अगाडि बढाउनुपर्छ।
अहिले भर्खरै कानुनी सल्लाहकारजीले भन्नुभयो ढुङ्गो कहिले पग्लिन्छ भनेर, आगामी मङ्सिरसम्ममा पग्लिन्छ जस्तो लाग्छ। यो उसिनी राखेका ढुङ्गो चाहिँ कहिले पाक्छ भनेर, यो मङ्सिरसम्ममा पक्कै पाक्ला। त्यो पाकेपछि त्यो दाँत नभएको, नपलाएको अथवा फुक्लिसकेको मान्छेलाई पनि खाना मिल्ने गरी पाक्छ त्यो जस्तो लाग्छ मलाई। त्यसो भएर हामीले यी कामहरू गर्न सक्छौँ, यस्ता कामहरू। र हामीले दमकमा रङ्गशाला गुरु र म हामी दुवैजना उपस्थित भएर त्यहाँ रङ्गशालाको शिलान्यास गरेका थियौँ। सुभाषजी पनि हुनुहुन्थ्यो त्यहाँ, सुभाषजी पनि हुनुहुन्थ्यो। हामीले के अरे सभागृह बनाएका को शिलान्यास गरेका थियौँ, गुरु पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ शिलान्यास गरेका थियौँ। अब स्थानीय तहको निर्वाचन आउँदैछ। डाक्टर चन्द्रकुमार शर्माले सबै कुरा राखिसक्नु भएको छ। यो एउटा कुरा चाहिँ गुरुको तर्फबाट बोल्दाखेरि अलिकति लेनदेनको कुरा गर्नु हुँदैन कि डाक्टर साहब? गुरुले आशीर्वाद दिँदाखेरि केही कुरा लिने हिसाबले होइन, निःशुल्क दिनुहुन्छ।
यो चाहिँ हामी जनताबाट बोलेको त्यो
ए जनताको
परीक्षा
त्यसो भएर मैले गुरुको तर्फ बोल्दा चाहिँ, जनताको तर्फ बोल्दा चाहिँ लेनदेन गर्न पाइन्छ, गुरुको तर्फबाट बोल्दाखेरि चाहिँ गुरुको आशीर्वाद चाहिँ सट्टापट्टा गर्न अलिकति मिल्दैन भन्छु। जनताको तर्फबाट बोल्नुभएको ठिक छ। अब यो निर्वाचन आउँदैछ, डाक्टर चन्द्रकुमार शर्माले पनि भनिसक्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो। यद्यपि यसपल्ट म यति बेला यहाँ आएको एउटा संयोग हो, खास गरेर यो चुनावै छ, यो चुनावैका लागि भनेर मात्रै आएको चाहिँ होइन। पहिले पनि म चुनावका बेला होइन, कहिले महागुरु फाल्गुनन्दको जन्मदिनमा आएको थिएँ क्यार, कहिले गुरुको जन्मदिन, कुन कुन जन्मदिनमा आएको थिएँ म। त्यसो भएर यो खास चुनावकै प्रयोजनका लागि भनेर चाहिँ आएको होइन। यसको फेरि लेनदेनसँग कुनै सम्बन्ध छैन, यो पवित्र सम्बन्धसँग सम्बन्ध छ। तर मलाई के थाहा छ भने मैले गुरुको सद्भाव, गुरुको आशीर्वाद र गुरु मार्फत यस संस्थाको र गुरुका अनुयायीहरूको शुभकामना नेकपा एमाले माथि छ भन्ने मैले बुझेको छु। किनभने गुरुका उद्देश्यहरू र एमालेका उद्देश्यहरू मिल्छन्। मानव जातिको कल्याण, समग्र मानव जातिको कल्याण, शान्तिको कामना र शान्तिका प्रयासहरू, विकासको चाहना, विकासका प्रयासहरू, कहीँ कतै कसैमाथि अन्याय नहोस्, न्याय होस्, न्यायपूर्ण समाज त्यस्तो होस् र मानिसले दुःख नपाओस्, दुःखबाट उन्मुक्त समाज निर्माण गर्न सकियोस्, यो हाम्रा प्रयासले हुन सक्ने कुरा हो। र अन्यत्रका समाजभन्दा हामी एक स्टेप अगाडिको समाज, एक पाइला अगाडिको समाज बनाउन चाहन्छौँ। अन्त विकास हुँदा पनि आंशिक रूपमा विकास नभएको र आंशिक रूपमा विकासको प्रतिफल नपाएको जनता दुःखबाट पीडित नै छ, मुक्त भएको छैन। हामीले बनाउन खोजेको समाज आंशिक रूपमा पनि कोही पनि दुःखबाट पीडित हुन नपरोस्, अभाव गरिबीबाट पीडित हुन नपरोस्, त्यसबाट मुक्त हुन सकुन्। यसकारण गुरुका उद्देश्य र एमालेका उद्देश्य उस्तै छन्। त्यसकै निम्ति एमाले काम गरिरहेको छ। त्यसकारण एमाले राम्रा मनसाय, राम्रा उद्देश्य, राम्रा कामहरूमा आशीर्वाद प्राप्त गर्नेछ, गरेकै छ, गरिआएको छ र फेरि पनि गर्नेछ भन्ने मैले विश्वास लिएकै छु। र हाम्रा यस ठाउँका उम्मेदवारहरूले पनि गुरुको आशीर्वाद प्राप्त गर्ने भएको छ। मेरो शुभकामना पनि छ यस ठाउँका उम्मेदवारहरूलाई। म आफ्नो तर्फबाट पनि शुभकामना भन्न चाहन्छु। यहाँका नेकपा एमालेका उम्मेदवारहरूले जित्नुपर्छ। किन जित्नुपर्छ भने राम्रा उद्देश्यका लागि।
अहिले अब धेरै कुरामा भन्दा पनि हामी खास गरेर आज गुरुको दर्शन गरौँ र उहाँसँग एउटा सुखद भेटघाट र उहाँको आशीर्वादसहित फर्क्यौँ भन्ने मनसायले हामी यहाँ आएका हौँ। र यस अवसरमा म फेरि के भन्न चाहन्छु भने यहाँको चक्रपथ, यहाँसँग जोड्ने बाटाहरू, यहाँको भवन लगायतका कुराहरूको सन्दर्भमा मेरो ध्यान गएको छ र ती कुराहरूलाई हामी अगाडि बढाउनेछौँ आगामी दिनमा। त्यसकारण त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। र अब हामीलाई अरू ठाउँमा पनि जानु छ, अरू धेरै केही नभनौँ। अब सुभाषजीले गुरुको आशीर्वाद प्राप्त गर्नै भएको छ र मैले पनि उत्तिकै आशीर्वाद प्राप्त गरेको छु। हामी दुइटै गुरुको आशीर्वाद प्राप्त व्यक्तिहरू हौँ। त्यसकारण हामीलाई कसैले पराजित गर्न सक्दैन, किनभने गुरुको आशीर्वाद हामीसँग छ। यति भएपछि हामी ढुक्कले फर्किए हुन्छ। यिनै शब्दहरू साथ गुरुको, गुरुमाको सुस्वास्थ्यको र सुस्वास्थ्यसहितको दीर्घायुको कामना गर्दै र उहाँका आशीर्वचनहरूले यहाँको समाजलाई प्रबुद्ध र सद्बुद्धियुक्त राख्न र सन्मार्गमा हिँडाउन योगदान गरिरहन् भन्ने आकाङ्क्षा राख्दै शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। त्यो अहिले लगभग तयारी अवस्थामा पुगेको छ, होइन? के छ, तयारी अवस्थामा पुगेको छ। नामको सम्बन्धमा धेरै अनुदार हुनुपर्ने कुनै आवश्यकता छैन र त्यसलाई हामीले त्यसै रूपमा लगे पनि हुन्छ। पहिलेका कुराहरूलाई हामीले कसरी के भएको थियो त्यसलाई अलिकति स्मरण गरेर के कस्तो भएको थियो त्यसलाई अगाडि लाँदाखेरि हुन्छ भन्ने मलाई लाग्छ। र अरू यहाँ आत्मानन्द, गुरु आत्मानन्दको नाममा यहाँ सभागृह बनाउने कुरा आदि कुराहरू केही बाँकी छन्। यहाँको चक्रपथ बनाउने भनेर मैले भनेको थिएँ, त्यो चक्रपथ कति विकास भएको छ म अहिले हेर्छु पनि र त्यस चक्रपथलाई राम्रो रूपमा विकास गरिनेछ। हामीले दानाबारीतिरबाट अथवा मदन भण्डारी राजमार्गबाट माईको पुलबाट यता आउने बाटो पनि अहिले हामी त्यही बाटो हिँडेर आयौँ र यस बाटोलाई आगामी दिनमा हामी यता मैले पहिले दमकबाट यहाँ आउने बाटो पनि स्तरोन्नति गरिनेछ भनेको थिएँ। अहिले यताको बाटो पनि ठेक्का लागिसकेको छ र त्यसको काम अब केही दिनभित्र त्यो काम पनि सुरु हुने अवस्था छ। त्यो हामीले अगाडि नै त्यो कार्यक्रममा राखिसकेका कुरा हो। त्यसकारण यतातिर हामी धेरै होला नहोला भन्ने दुविधा लिइरहनु पर्ने जस्तो लाग्दैन यहाँको विकासका लागि। र खास गरी किराँत धर्म, मुन्दुम र किराँत धर्मसँग सम्बन्धित पक्षहरू र त्यस्ता महत्त्वपूर्ण स्थलहरू जस्तो मैले थाहा पाएको छु, ताप्लेजुङ जिल्लाको कञ्चनजङ्घाभन्दा पल्लापट्टि उत्तरमा गाउँ छ घुन्सा, सायद गुरु पनि जानुभएको छ त्यहाँ। घुन्साको आसपास उत्तरतिर होला, त्यहाँ किराँत धर्मको एउटा फक्ताङलोङ त्यहाँ अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल छ र त्यो पनि मलाई जानकारी छ र त्यस ठाउँको विकास र त्यहाँ जाने यात्रीहरूको कसरी सुरक्षा गर्न सकिन्छ, त्यसलाई कसरी सुगम, अझ सुगम कसरी बनाउन सकिन्छ, त्यतापट्टि पनि हाम्रो ध्यान छ। हामीसँग हाम्रै टोलीमा अहिले हाम्रा छोरी याङजोम शेर्पा पनि आउनुभएको छ। कता हुनुहुन्छ कोनि? याङजोम शेर्पा कता हुनुहुन्छ? बाहिर। ए, याङजोङ शेर्पा पनि आउनुभएको छ। त्यही ठाउँमा उहाँले त्यस ठाउँमा आफ्नै प्रयासबाट आफूले जमिन किनेर अस्पताल निर्माण गर्नुभएको छ र मैले त्यसमा सानोतिनो सहयोग गरेको छु। अहिले त्यहाँ जाने मान्छेहरू, त्यो त अल्टिट्युड लाग्ने ठाउँ हो, त्यो त लेक लाग्ने ठाउँ हो, त्यहाँ उपचार गराउने ओर्ने प्रबन्ध त्यहाँ याङजुम शेर्पाले आफ्नै पहल प्रयासमा बनाएको अस्पताल, त्यसले अहिले सरकारी मान्यता प्राप्त भएको छ, गरेको छ र त्यसले त्यहाँ अनेक प्रकारका बिमारीहरूलाई स्वास्थ्य सेवा पनि पुर्याएको छ र अरू कामहरू पनि गरेको छ। यस्ता ठाउँहरूको संरक्षण र विकासतर्फ पनि हाम्रो ध्यान छ भन्ने कुरा मैले यहाँ निवेदन गरेको हुँ र मैले त्यो जानकारी पनि राखेको छु र त्यसका निम्ति मैले घुन्सा भ्रमण गरेको छु। घुन्सा भ्रमण गरेर अस्पताल हेरेको छु त्यहाँ र मानिसहरूलाई कसरी त्यहाँ सेवा पुर्याउन सकिन्छ भन्ने कुरा, त्यहाँ प्रजनन हुन नसकेर अनेक महिलाहरूको मृत्यु हुने गर्थ्यो पहिले, त्यो अस्पताल भएपछि अहिले एकजना पनि महिलाको मृत्यु हुन पाएको छैन। यस्ता कामहरू भएका छन् र लेक लागेर अनेक मानिसहरूको मृत्यु हुन्थ्यो, अहिले लेक लागेर तीर्थयात्रीहरूको त्यहाँ मृत्यु हुँदैन किनभने त्यहाँ अस्पताल छ। यस ठाउँको सम्बन्धमा अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। सुभाष चन्द्र नेमाङज्यू, संविधान सभा अध्यक्षज्यू, यस ठाउँका सांसदज्यू, उहाँले प्रतिनिधित्व गरेको यो ठाउँ उहाँले आफै पहल गर्न सक्नुहुन्छ, उहाँले मलाई बताउन सक्नुहुन्छ, उहाँले मलाई भन्न सक्नुहुन्छ र हामीहरू मिलेर यस ठाउँको विकास र यही ठाउँको प्रतिनिधि भएको हुनाले मैले भन्दा बढी सुभाषजीले पटक पटक यो ठाउँ त सम्झिरहनुहुन्छ, दिनैपछि सम्झिनुहुन्छ। त्यसकारण उहाँले मलाई यी कुराहरू पनि सम्झाउनु हुनेछ र मैले यहाँको विकासको सन्दर्भमा पनि ध्यान दिनेछु। याङजुम शेर्पा पनि आइपुग्नु भयो क्यार। अच्छा ठिक छ। उहाँ घुन्साको छोरी हो शेर्पा। खैर उहाँले अस्पताल आफ्नै प्रयासमा बनाएर त्यहाँ यो धार्मिक स्थलमा जाँदाखेरि जो मान्छेहरू बिमारी हुन्थे तिनीहरूको उपचार गर्ने कामहरू उहाँले गर्नुभएको छ र त्यहाँका स्थानीय जनताले ठुलो सेवा पनि त्यसबाट पाएका छन्। एउटा समाजसेवी हो उहाँ। खैर त्यहाँको र यो किराँत धर्मसँग सम्बन्धित विषय आएको हुनाले र धार्मिक स्थल के ठाउँ भन्नुभयो अरे त्यो फक्ताङलोङ त्यो त्यस धार्मिक ठाउँकै मान्छे भएको हुनाले मैले उनलाई सम्झिया हुँ। अहिले अब हाम्रो देश अब केही दिनभित्रै स्थानीय तहको निर्वाचनमा होमिँदैछ। देशमा स्थानीय तहको निर्वाचन एक ढङ्गले भन्ने हो भने ठिक छ, ठिक छ, ठिक छ, मैले बिस्तारो बोलेर नसुने। बरु त्यही ठिक थियो कि क्या हो,
अलि सानो, सानो, अलि सानो, सानो बनाइदिनुहोस् न। यो होइन, यो अफ छ।
झन् सुनिँदैन होला नि।